Some Christians do not agree with the classical class society in the kingdom of God.
कोही कोही विश्वासीहरू चाहिँ स्वर्गमा तहगत समाज छ भन्ने कुरामा सहमत हुँदैनन्।
Some people teach Christians, some pastors teach Christians that all Christians are royal priesthood. All Christians are royal priesthood.
कोही कोही मण्डली अगुवाहरूले चाहिँ सबै विश्वासीहरू राजपुजारी हुन् भनेर सिकाउँछन्। कोही कोही मण्डली अगुवाहरूले चाहिँ सबै विश्वासीहरू राजपुजारी हुन् भनेर सिकाउँछन्।
They also teach all Christians are disciples of Jesus Christ.
अनि तिनीहरूले यो पनि सिकाउँछन् कि सबै विश्वासीहरू येशूका चेलाहरू हुन्। अनि तिनीहरूले यो पनि सिकाउँछन् कि सबै विश्वासीहरू येशूका चेलाहरू हुन्।
Also, all Christians will receive crowns.
अनि सबै विश्वासीहरूले मुकुट पाउँछन् भनी सिकाउँछन्। अनि सबै विश्वासीहरूले मुकुट पाउनेछन् भनी सिकाउँछन्।
Not only that, they teach all Christians are bride of Jesus and will be raptured.
त्यति मात्र होइन, उनीहरूले सबै विश्वासीहरू येशूका दुलही हुन् र सबै उठाइ लगिनेछन् भनी सिकाउँछन्। त्यति मात्र होइन, उनीहरूले सबै विश्वासीहरू येशूका दुलही हुन् र सबै उठाइ लगिनेछन् भनी सिकाउँछन्।
If all Christians are like that, then who are the followers? If all Christians are royal kings, okay, then who will be the civilians and followers?
अथवा सबै विश्वासीहरू राजकीय विश्वासी हुने हो भने साधारण पछ्याउने व्यक्तिहरू चाहिँ को हुने त?
Because of this kind of teachings, Christians and churches do not make distinctions among the Christians. They said, well, when you are saved, we all saved and we all live in the kingdom of God and we will enjoy as a royal family.
त्यसैले प्राय जसो मण्डलीहरूमा विश्वासीहरू सबै समान हुन् र हामी परमेश्वरको राज्यमा समान रूपमा समान तहमा हुन्छौँ भनी विश्वास गर्छन्।
They said, since our God is love, He loves us and He died for us, so we will enjoy in heaven.
उनीहरूले भन्छन् कि परमेश्वर प्रेम हुनुहुन्छ अनि हाम्रो निमित्त मर्नुभयो, त्यसैले हामी सबै स्वर्गमा रमाउनेछौँ। उनीहरूले भन्छन् कि परमेश्वर प्रेम हुनुहुन्छ अनि उहाँ हाम्रो लागि मर्नुभयो, त्यसैले हामी सबै स्वर्गमा रमाउनेछौँ।
Since we obtain eternal life, Let us just enjoy this earthly life, then we just go to the kingdom of God.
उनीहरू भन्छन् कि हामीले अनन्त जीवन पाइसकेका छौँ, त्यसैले पृथ्वीमा हाँसी खेली गर्दै स्वर्गमा गएर अनन्त जीवनमा रमाउँ। उनीहरू भन्छन् कि हामीले अनन्त जीवन पाइसकेका छौँ, त्यसैले पृथ्वीमा हाँसखेल गर्दै स्वर्गमा अनन्त जीवनमा रमाउँ।
Change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
But Bible teaches differently.
तर बाइबलले हामीलाई फरक तरिकाले सिकाउँछ। तर बाइबलले हामीलाई फरक तरिकाले सिकाउँछ।
And many God's servants who had visited the paradise and saw the diverse community in the kingdom of God.
र धेरै प्रभुका जनहरू जो स्वर्गको भ्रमण गरेर आएका छन्, उनीहरूले परमेश्वरको राज्यमा फरक तहको समाज देखेका छन्। धेरै परमेश्वरका जनहरू जो स्वर्गको भ्रमण गरेर आएका छन्, उनीहरूले परमेश्वरको राज्यमा फरक फरक समाज देखेका छन्।
The diversity of God's creation can tell us that the kingdom of God is diverse community. In other words, we will explain that in the human, in all this nature, okay, in an animal's life, even flowers, even all these ants' life, all those community has class.
जब हामी परमेश्वरको सृष्टिको विविधता अथवा भिन्नता देख्दछौँ, त्यसबाट पनि परमेश्वरको राज्यमा विविधताको समाज छ भनी बुझ्न सक्छौँ। त्यसबाट पनि परमेश्वरको राज्यमा विविधताको समाज छ भन्ने बुझ्न सक्छौँ।
God's created nature, including universe, is very systematic and well structured.
परमेश्वरले ब्रह्माण्ड र प्रकृतिलाई नियमबद्ध तरिकाबाट बनाउनु भएको छ। परमेश्वरले ब्रह्माण्ड र प्रकृतिलाई नियमबद्ध तरिकाबाट बनाउनु भएको छ।
Even in ant society, which has a class there.
कमिलाको समाजमा पनि तहगत समाज छ।
In any kind of animal society, you look inside there, there are classes inside.
प्रत्येक प्राणीको समाजमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँ तहगत समाज पाउनुहुन्छ।
Change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
At least there are 6 Bible references here to teach us the kingdom of God is hierarchical society.
हामीलाई परमेश्वरको राज्य तहगत समाज हो भनी सिकाउने कम्तीमा 6वटा बाइबल पदहरू छन्।
Number 1,
1 number,
Paul told His son, spiritual son Timothy, before his martyrdom, in 2 Timothy 2:20. Paul told his son Timothy.
पावलले आफू शहीद हुनुभन्दा अगाडि आफ्नो आत्मिक छोरा तिमोथीलाई लेखे। दोस्रो तिमोथी 2:20 छ।
And you copy that verse, okay? Would you read the verse?
यसमा यसरी लेखिएको छ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति।
And verse 21 too, 21.
अनि 21, जे कुरो अनादरको छ यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ।
Verse 20 and 21. Now, you continue writing.
निरन्तर लेख्नुहोस्।
Here he said, in a big house there are many different size of vessels.
यहाँ उनले भन्छन् कि ठुलो घरमा धेरै आकारका भाँडाहरू हुन्छन्। उनी भन्छन् कि ठुलो घरमा धेरै विभिन्न आकारका भाँडाहरू हुन्छन्।
Some vessels are very expensive and honored.
कुनै भाँडाहरू एकदम महँगा र असल कामका हुन्छन्, कुनै भाँडाहरू महँगा र असल कामका हुन्छन्,
And some are cheap looking and dishonored.
अनि कुनै चाहिँ सस्ता अनि साधारण कामको लागि हुन्छन्, कुनै चाहिँ सस्ता अनि साधारण कामको लागि हुन्छन्।
And he said this in verse 21 is very interesting. Verse 21.
21 पदमा चाखलाग्दो गरी लेखेको छ,
If a man cleanses himself from all these dirty, bitter roots, okay, all those Kamal characters
यदि कुनै मानिसले आफैलाई अशुद्धताबाट शुद्ध गरायो भने अथवा कमलको चरित्रबाट तितोपनका जराहरू निकाल्यो भने
in high position.
अनि त्यो भाँडो चाहिँ असल कामको लागि प्रयोग हुन सक्छ। मतलब परमेश्वरले त्यो व्यक्तिलाई उच्च तहमा राख्नुहुन्छ। यदि शुद्ध गराइयो भने त्यो भाँडो असल कामको लागि प्रयोग हुन्छ, अर्थात् परमेश्वरले त्यो मानिसलाई उच्च तहमा राख्नुहुन्छ।
Before his death, St. Paul instructed his dear spiritual son Timothy, okay, these valuable heavenly secrets.
आफ्नो मृत्युको ठिक अगाडि पावलले तिमोथीलाई स्वर्गीय रहस्यको महत्त्वपूर्ण कुरा सिकाए। आफ्नो मृत्युको ठिक अगाडि पावलले तिमोथीलाई स्वर्गीय रहस्यको महत्त्वपूर्ण कुरा सिकाए।
Paul instructed Corinthian churches about this.
पावलले कोरिन्थीको मण्डलीहरूलाई पनि यही कुरा बताएका छन्। पावलले कोरिन्थीको मण्डलीलाई पनि यही कुरा बताएका छन्।
In 1 Corinthians chapter 15 verses 40 through 41.
पहिलो कोरिन्थी पहिलो कोरिन्थी 15 को 40 देखि 41 सम्म।
40, 40, 40.
पहिलो कोरिन्थी 15 अध्याय 40 देखि 41 पदसम्म।
Would you read verse 40 and 41?
यहाँ यसरी लेखिएको छ, अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको छ। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्नै हुन्छ।
Okay, you continue writing.
निरन्तर लेख्नुहोस्।
Paul was telling that there amongst the Christians there are different glorious the Christians who have different glory.
पावलले भन्न खोजेको यो हो कि विश्वासीहरूको बीचमा पनि फरक फरक तेज भएका विश्वासी हुन्छन्।
Some Christians will have heavenly glory, while other Christians will have earthly glory.
कोही विश्वासीहरूमा स्वर्गीय तेज अथवा महिमा हुन्छ भने कोही विश्वासीहरूमा सांसारिकै पृथ्वीको तेज मात्र हुन्छ।
Even sun's glory and moon's glory are different. In this way, every Christian have different glory.
जसरी सूर्य र चन्द्रमाको तेज फरक हुन्छ, त्यसै गरी विश्वासीहरूमा पनि फरक फरक तेज हुन्छ। जसरी सूर्य र चन्द्रमाको तेज फरक हुन्छ, त्यसै गरी विश्वासीहरूको पनि फरक फरक तेज हुन्छ।
Degree of your glory will be determined by the degree of your purity.
तपाईको तेजको तह चाहिँ तपाईको शुद्धताको तहमा भर पर्छ। तपाईको तेजको श्रेणी अथवा तह चाहिँ तपाईको शुद्धताको तहमा भर पर्छ।
As our heart purer, and our position will be higher.
जसै हाम्रो हृदय शुद्ध हुन्छ तसै हाम्रो तह माथि हुन्छ। जसै हाम्रो हृदय शुद्ध हुन्छ त्यसै हाम्रो तह माथि हुन्छ।
In other words, as you become more like Jesus, then you will be a shiner, more, okay, shiner.
जसै तपाई येशू जस्तै हुनुहुन्छ त्यसै तपाईको ज्योति चम्कन्छ। जसै तपाई येशू जस्तै हुनुहुन्छ त्यसै तपाईको ज्योति चम्कन्छ।
As you are more glorious, more glory will generate more spiritual power.
जब तपाईको तेज बढ्छ त्यसले तपाईको आत्मिक शक्ति बढाउँछ, अथवा जसै तपाईको तेज बढ्छ त्यसले आत्मिक शक्ति बढी उत्पन्न गराउँछ, आत्मिक शक्ति ज्यादा निकाल्छ।
More glory will cast out more evil powers.
बढी तेजले चाहिँ बढी दुष्ट आत्माहरूलाई, दुष्ट शक्तिहरूलाई धपाउँछ। बढी तेजले बढी दुष्ट आत्माहरूलाई धपाउँछ।
Devil is afraid of The Christian who has high glory.
उच्च तेज भएका विश्वासीसँग दुष्ट डराउँछ। उच्च तेज भएका विश्वासीसँग दुष्ट डराउँछ।
As you preach the Word of God as a glorious Christian, your message will touch the people.
तपाई चम्किलो विश्वासी भएर वचन प्रचार गर्नुहुन्छ भने त्यसले सबै मानिसलाई छुन्छ। यदि तपाई चम्किलो विश्वासी भएर वचन प्रचार गर्नुहुन्छ भने त्यसले सबै मानिसलाई छुन्छ।
Now you understand?
बुझ्नुभयो?
Huh? You are very smart.
बुझ्नुभयो होला नि, साह्रै स्मार्ट हुनुहुन्छ अरे।
Now, number 3.
अब 3 नम्बर,
One of the indications for hierarchical society is the story of crown.
तहगत समाजलाई देखाउने अर्को कुरा चाहिँ फरक फरक मुकुटहरू हुन्। तहगत समाजलाई देखाउने अर्को एउटा कुरा चाहिँ फरक फरक मुकुटहरू हुन्।
Crown is not for every Christian.
मुकुट चाहिँ सबै विश्वासीहरूको लागि होइन। मुकुट सबै विश्वासीहरूको लागि होइन।
There are at least 7 different names of crowns described in the Bible.
बाइबलमा 7वटा फरक फरक मुकुटको बारेमा उल्लेख गरिएको छ। बाइबलमा 7वटा फरक फरक मुकुटहरूको उल्लेख गरिएको छ।
Jesus told James the crown of life.
येशूले याकूबलाई जीवनको मुकुटको बारेमा बताउनुभयो। येशूले याकूबलाई जीवनको मुकुटको बारेमा बताउनुभयो।
Not only James, Jesus told John about the crown of life.
याकूबलाई मात्र होइन, यूहन्नालाई
Go ahead.
पनि येशूले जीवनको मुकुटको बारेमा बताउनुभयो। याकूबलाई मात्र होइन, यूहन्नालाई पनि येशूले जीवनको मुकुटको बारेमा बताउनुभयो।
Jesus also told Peter about the crown of glory.
येशूले पत्रुसलाई महिमाको मुकुटको बारेमा बताउनुभयो। येशूले पत्रुसलाई महिमाको मुकुटको बारेमा बताउनुभयो।
And also, Jesus told Paul many various names of crowns.
अनि येशूले पावललाई पनि धेरै किसिमका मुकुटहरूको बारेमा बताउनुभयो। अनि येशूले पावललाई पनि धेरै किसिमका मुकुटहरूको बारेमा बताउनुभयो।
There are 7 crowns that Bible listed here. Let me give you a little background information about it.
बाइबलमा 7वटा मुकुटको बारेमा बताइएको छ र म तिनीहरूको पृष्ठभूमि केही बताउन चाहन्छु। बाइबलमा 7वटा मुकुटको बारेमा उल्लेख गरिएको छ। म तिनीहरूको पृष्ठभूमिको बारेमा बताउन चाहन्छु।
Number 1,
पहिलो नम्बर,
the crown of joy.
एक नम्बरमा आनन्दको मुकुट। आनन्दको मुकुट एक number.
Paul referred Philippian Christians and Thessalonian Christians that you are my crown of joy.
पावलले फिलिपी र थेसलोनिकाको विश्वासीहरूलाई आफ्नो आनन्दको मुकुट भएको बताएका छन्। पावलले फिलिपीको र थेसलोनिकाको विश्वासीहरूलाई आफ्नो आनन्दको मुकुट भएको बताएका छन्। तिमीहरू मेरा आनन्दका मुकुट हौ भनेर।
Thessalonians and Philippians were Gentiles to Paul, different tribal people, okay, to Paul. Paul was a missionary to them.
Philippi र थेसलोनिकीहरू चाहिँ पावलको लागि अन्य जातिहरू थिए। फिलिपी र थेसलोनिकीहरू चाहिँ पावलको लागि अन्य जाति थिए र पावल तिनीहरूका प्रचारक थिए र पावल तिनीहरूका लागि प्रचारक थिए।
Therefore, the crown of joy is prepared for missionaries who evangelize other tribes and disciple them.
यो आनन्दको मुकुट चाहिँ आफूभन्दा फरक जातिलाई सुसमाचार सुनाउने प्रचारकको निम्ति दिइन्छ। यो आनन्दको मुकुट चाहिँ आफूभन्दा फरक जातिलाई सुसमाचार सुनाउने प्रचारकलाई दिइन्छ।
If Nepali Christians evangelize other tribal peoples who are unreached, then you would receive this crown.
यदि तपाई नेपाली विश्वासीहरूले अर्को जातिको सुसमाचार नसुनेको मानिसलाई प्रचार गर्नुहुन्छ भने तपाईले यो आनन्दको मुकुट पाउनुहुन्छ। यदि तपाई नेपाली विश्वासीहरूले सुसमाचार नसुनेको अर्को जातिलाई प्रचार गर्नुहुन्छ भने तपाई यो आनन्दको मुकुट पाउनुहुन्छ।
How many of you will receive this crown?
तपाईहरूमध्ये कतिले यो पाउनुहुन्छ होला?
1, 2, 3, 4. Okay, 5, many.
धेरै पो हुनुहुँदो रहेछ। ल,
So you tell them that you are my crown of joy.
तपाई चाहिँ ती अरू जातिहरूलाई जसलाई तपाईँले प्रचार गर्नुभयो उनीहरूलाई भन्नुहोस् कि तपाईँहरू चाहिँ मेरो आनन्दको मुकुट हुनुहुन्छ।
Not all Christians will receive this crown.
सबै विश्वासीहरूले यो मुकुट पाउँदैनन्। सबै विश्वासीहरूले यो मुकुट पाउँदैनन्।
Okay. Now, second crown is crown of life.
दोस्रो मुकुट चाहिँ नम्बर 2 मुकुट जीवनको मुकुट हो। जीवनको मुकुट।
This crown is waiting for those who have gone through trial because of the name of Jesus.
यो मुकुट चाहिँ येशूको नामको खातिर कष्ट भएर जाने विश्वासीहरूको लागि हो। यो मुकुट चाहिँ येशूको नामको खातिर कष्ट भएर जाने विश्वासीहरूको लागि हो।
Those who receive persecution, financial, physical, even mental persecutions because of the name of Jesus, you will receive this crown.
जसले येशू ख्रीष्टको नामको खातिर आर्थिक, शारीरिक, मानसिक सतावट भोगेको छ उसले यो मुकुट पाउनेछ। जसले येशू ख्रीष्टको खातिर आर्थिक, शारीरिक, मानसिक सतावट भोगेको छ उसले यो मुकुट पाउनेछ।
The Bible reference is here, so you just put Bible reference later there. Okay. Now, number third crown, crown of everlasting.
तेस्रो मुकुट चाहिँ अनन्तको मुकुट हो। तेस्रो मुकुट चाहिँ अनन्तको मुकुट हो।
Paul received this crown.
पावलले यो मुकुट प्राप्त गरेका थिए। पावलले यो मुकुट प्राप्त गरेका थिए।
He did not receive money from Corinthian Christians.
उनले कोरिन्थीका विश्वासीहरूबाट पैसा लिएका थिएनन्। उनले कोरिन्थीका मण्डली विश्वासीहरूबाट पैसा लिएका थिएनन्।
Instead, he worked part-time during the day to earn his income for ministries.
बरु उनले आफै काम गरेर आफ्नो सेवकाईको लागि खर्च जुटाएका थिए। बरु उनले आफै काम गरेर आफ्नो सेवकाईको लागि खर्च जुटाएका थिए।
So those who sacrificed their financial part for others, for especially here, Corinthians are Gentiles, okay, for mission work, they will receive this crown
जसले अरूको लागि
using their own money to do the mission work.
जसले अरूको बीचमा वचन प्रचार गर्नको लागि आर्थिक बलिदान गर्छ उसले अनन्तको मुकुट पाउँछ। जसले अरूको बीचमा प्रचार गर्नको लागि आर्थिक बलिदान गर्छ, त्याग गर्छ, त्यसले चाहिँ अनन्तको मुकुट प्राप्त गर्छ।
The number four crown is crown of glory.
चौथो मुकुट चाहिँ महिमाको मुकुट हो। चौथो मुकुट चाहिँ महिमाको मुकुट हो।
This crown will be given to those pastors and shepherds and elders who have served the Lord without any monetary gain. Okay?
यो मुकुट चाहिँ पैसाको खेल नगरिकन प्रभुको सेवा गर्ने मण्डली, पास्टर, एल्डर र अगुवाहरूलाई दिइन्छ। यो मुकुट चाहिँ पैसाको खेल नखेली प्रभुको सेवा गर्ने मण्डली अगुवा, पास्टर, एल्डरहरूलाई दिइन्छ।
And also those who show examples in their lives as a servant of God, will receive this kind of crown.
र आफ्नो जीवनमा प्रभुको सेवकको नमुना देखाउने अगुवाहरूले पनि यो मुकुट पाउनेछन् र आफ्नो जीवनमा प्रभुको सेवकको असल नमुना देखाउने अगुवाहरूले पनि यो मुकुट पाउनेछन्।
And number 5, the crown of righteousness.
5 number, धार्मिकताको मुकुट।
This is the crown that Paul stated before his death.
यो मुकुट चाहिँ पावलले आफ्नो मृत्युभन्दा अगाडि बताएका थिए। यो मुकुट चाहिँ पावलले आफ्नो मृत्युभन्दा अगाडि बताएका थिए।
Paul was telling Timothy that I have fought good fight by faith. Now I am waiting for his appearance. And not only for me, for those who are waiting for his second coming and evangelize many unreached peoples. Okay? Then those Christians will receive this. In other words, the Christians who really, really, like St. Paul, evangelize the unreached peoples in the hope of the second coming of Jesus Christ.
यो मुकुट चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गर्दै प्रभुको वचन प्रचार गर्ने हरेकले पाउने मुकुट हो। यो मुकुट चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षा गर्दै प्रभुको वचन प्रचार गर्ने हरेकले पाउने मुकुट हो।
Many Nepali Christians will receive this crown
धेरै नेपाली विश्वासीहरूले यो मुकुट पाउनेछन्,
because this Himalayan area is the most unreached peoples residing area.
किनकि यो हिमाली देश चाहिँ सबैभन्दा धेरै सुसमाचार नपुगेका जातिहरू भएको देश हो, किनकि यो हिमालय देश चाहिँ सबैभन्दा बढी सुसमाचार नपुगेका जातिहरू भएको देश हो।
If you go out and share the gospel with those unreached tribal people for the preparation of his second coming, then no, certainly you will receive this crown.
यदि तपाईँ येशू ख्रीष्टको दोस्रो आगमन तयारी गर्न वचन नसुनेकाहरूलाई प्रचार गर्न जानुहुन्छ भने तपाईँ यो मुकुट पाउनुहुनेछ। यदि तपाईँ येशू ख्रीष्टको दोस्रो आगमन तयारी गर्न वचन नसुनेका जातिहरूलाई वचन प्रचार गर्न जानुहुन्छ भने तपाईले यो मुकुट पाउनुहुनेछ।
I am very convinced that all of you will receive this crown.
म यो विश्वास गर्छु कि तपाईहरू सबैले यो मुकुट पाउनुहोस्।
Some people say amen, but some people do not say amen.
कोही कोही आमेन भन्नुभएको छ, कोही कोहीले ध्यान दिएर सुन्नुभएकै छैन।
Too late.
ढिलो भयो, ढिलो भयो।
Now, next crown,
अब अर्को मुकुटतिर जाउँ।
golden crown,
सुनौलो मुकुट, सुनको मुकुट। अर्को number,
and the crown of 12 stars.
अर्को चाहिँ 6 नम्बरमा सुनको मुकुट र 7 नम्बरमा 12 ताराहरूको मुकुट।
Bible have never mentioned what kind of people will receive these two kinds of crowns. So I do not know.
बाइबलले चाहिँ कस्ता मानिसले यो मुकुट पाउँछन् भनेर लेखेको छैन, त्यसैले मलाई पनि थाहा छैन।
However, there are 7 different kinds of crowns for some specific Christians.
तरै पनि विशेष उल्लेख्य विश्वासीहरूको लागि 7 किसिमका फरक फरक मुकुटहरू छन्। तरै पनि विशेष उल्लेख्य विश्वासीहरूको लागि 7 किसिमका फरक फरक मुकुटहरू छन्।
So these 7 crowns tells us that the heaven, the kingdom of God, is not a flat society. It is hierarchical society.
यसले हामीलाई यी 7वटा ताराहरू, 7वटा मुकुटहरूले हामीलाई के बताउँछ भने परमेश्वरको राज्य चाहिँ समानताको होइन, तर तहगत समाज छ।
And number 4 reasons why class society
र अघि तपाईहरूले 3टा लेख्नु भएको थियो, विविध समाज, विविध महिमा, विविध मुकुट।
is this. We have already discussed.
चार नम्बरमा
Hurry kinds of Christians, okay, clean-hearted, pure cut, will receive the inheritance.
र 4 नम्बरमा चाहिँ हरि जस्तै शुद्ध हृदय भएका, सफा हृदय भएका विश्वासीहरूले चाहिँ उत्तराधिकार पाउनेछन्। सफा हृदय भएका विश्वासीहरूले उत्तराधिकार पाउनेछन्।
It's not for all Christians.
यो सबै विश्वासीहरूको लागि होइन,
Only those pure heart Christians.
यो चाहिँ शुद्ध हृदय भएका विश्वासीहरूको लागि हो। यो चाहिँ शुद्ध हृदय भएका विश्वासीहरूको लागि हो।
And number 5,
5 number,
Jesus told in the Beatitude that those blessed Christians will receive reward.
येशूले आशिषित सन्देशहरूमा भन्नुभयो कि आशिषित विश्वासीहरूले इनाम पाउनेछन्। येशूले आशिषित सन्देशहरूमा भन्नुभयो कि आशिषित विश्वासीहरूले इनाम पाउनेछन्।
Not all Christians will receive reward.
सबै विश्वासीहरूले इनाम पाउँदैनन्। सबै विश्वासीहरूले इनाम पाउँदैनन्।
Number 6,
6 नम्बरमा
Jesus was telling Paul and John that some people will lose reward.
येशूले पावल र यूहन्नालाई भन्नुभयो कि कोही विश्वासीहरूले आफ्नो इनाम गुमाउनेछन्।
Our salvation cannot be lost with some few exceptions, but the reward can be lost.
हाम्रो मुक्ति नगुम्न सक्छ तर इनाम चाहिँ गुम्न सक्छ। हाम्रो मुक्ति चाहिँ नगुम्न सक्छ तर हाम्रो इनाम चाहिँ गुम्न सक्छ।
All these seven, or six, okay, all these six evidences teach us that kingdom of heaven is the class society.
यी छवटा कुराहरूले हामीलाई यो बताउँछ कि परमेश्वरको राज्य तहगत समाज हो। यी छवटा कुराहरूले हामीलाई बताउँछ कि परमेश्वरको राज्य तहगत समाज हो।
Would you review each other? See now, this group is a little different from previous groups. When I ask you to review, you do not review. But previous groups, they always obey.
पहिलेको समूह चाहिँ आज्ञाकारी थियो तपाईहरू भन्दा अलि। एकअर्कामा छलफल गर्नु भनेपछि एकअर्कातिर फर्केर पढेकै कुरा गर्थे। तपाईहरू चाहिँ कि उठेर हिँड्नुहुन्छ कि त अरू अरू कुरा गर्नुहुन्छ।
Why?
किन?
Hina. I don't think you can receive reward.
तपाईहरूले यस्तै पारा हो भने इनाम पाउनु होला जस्तो लाग्दैन।
This group might not be the reward receiving group.
यो समूह चाहिँ इनाम पाउने ग्रुपमा पर्ला जस्तो मलाई लागेन।
Previous groups, around 90% of people came from long distance.
योभन्दा अगाडिको सेमिनारहरूमा 90% जति मानिसहरू बाहिरबाट टाढाबाट आउँथे।
So they are very obedient.
तिनीहरू एकदम आज्ञाकारी थिए।
They really, really studied hard.
तिनीहरूले एकदम कडा परिश्रम गरेर पढ्थे।
They came to Kathmandu after 2-3 days bus riding.
2-3 दिन बस चढेर मात्र तिनीहरू काठमाडौँ आइपुग्थे।